सन्दीप भनेको त नेपालको सन्दीपले नै त हो नि वर्ल्ड कपसम्म पुऱ्याएको त।
नेपालको
नेपालको टिमलाई वर्ल्ड कप पुऱ्याएकै सन्दीपले त हो नि। सन्दीप नखेलेको लिग, सन्दीप नखेलेको खेल कुनै पनि छैन। नेपालको फर्स्ट खेलाडीहरू सायद आइपिएल खेल्ने खेलाडी सन्दीप। नेपाललाई चिनाएकै सन्दीप हो। नेपाललाई अनि सन्दीपलाई नचिन्ने कुनै कन्ट्री छैन। वेस्ट इन्डिजको खेलाडी आउँदै वेस्ट इन्डिजको खेलाडीले सोधेको होइन त, फिल्डमै सोधेको होइन त सन्दीप खै भनेर।
अब सन्दीप जस्ता खेलाडी चाहिँ अब वर्ल्ड कप खेल्न जानै पर्छ सकेसम्म। अब एक दुई दिनमै अब सन्दीपलाई पठाइ।
अब गेम चाहिँ हेर्नुपर्छ होइन, अब धेरै छैन, 15-20 दिन मात्र बाँकी छ नि वर्ल्ड कप आउँछ।
र साथीहरू फेरि आज हामी सफिर मार्केटमा आइसकेका छौँ। सफिर मार्केटमा फेरि आएर हाम्रो नयाँ भ्लग सुरु भएको छ साथीहरू। यहाँ मसँग अर्जुन दाई, गोपाल दाई, हामी यहाँ छौँ। अनि हाम्रो अर्को ट्रली बोय चाहिँ हाम्रो पन्नु दाई चाहिँ ट्रली बोय जहिले पनि थाहा छ हजुरहरूलाई, यो चाहिँ अलिक सिपालु हुनुहुन्छ, फिस्नु त छ होला।
कसले लाने होइन र?
यहाँ चाहिँ हामी हाम्रो पसलको लागि साथीहरू सामान लिनलाई फेरि आएका छौँ। अनि हामीले चाहिँ आज यो भ्लग चाहिँ स्पेसल गरेर चाहिँ हामीले यो नेपालमा भएको यो अहिले छ नि हाम्रो सन्दीप लामिछानेले चाहिँ सफाइ पाएको कुरा छ नि, यो कुराको बारेमा चाहिँ बोल्नुपर्ने छ। तर यो चाहिँ अहिले बाटोमै बोलौँ होला होइन, गाडीमा, अहिले मार्केटभित्र नबोलौँ साथीहरू। एउटै नेपालमा राम्रो काम हुँदैछ, यो राम्रो कामको चाहिँ हामी सम्मान छ, तर हामीले चाहिँ केही सल्लाह सुझाव पनि दिनुपर्ने छ। हाम्रो भिडियो मार्फत चाहिँ हाम्रो सन्दीप लामिछानेले, हाम्रो अर्जुन दाइले पनि सल्लाह सुझावमा केही दिन्छु भन्ने हुन्छ। अहिले हामी साथीहरू मार्केटभित्र छौँ, हामी मार्केटबाट बाहिर गए पछाडि चाहिँ यो सल्लाह सुझाव पनि हाम्रो सुरु गर्छौँ। हाम्रो परेन दाइले चाहिँ म्याङ्गो जुस लिइसक्नु भएको छ ट्रली बोयले। अब ट्रली बोय मैले भाइले भनौँ भनेर ट्रली चाहिँ मेरो हातमा जिम्मा दिइसक्नु भयो दाइले, केही छैन दाइले त्यो पछाडि म गुड्काउँछु। के छ परेन दाइ लानुपर्ने? अन्डा पनि कहाँ छ त हामीसँग? अनि सकेको होइन अन्डाहरू? यहाँ त धेरै महँगो छ नि तेलहरू त, डबलै छ नि। यही त लगेको रहेछ हामीले सुपर यो मोटो दिएको
ए हिँड न।
ए हो, जाने नै हो नि। 18मा लगेको हिजो त। यहाँ सधैँ यहाँ यस्तो यहाँ साथीहरू यहाँ चाहिँ सबै महँगो महँगो छ क्या सामानहरू। के छ लानुपर्ने?
दाना।
ए गेडागुडी हो
अघि भनेको अहिले।
यहाँ। परेम दाइ चाहिँ लास्टै ल्याङल्याङ्गे हो क्या साथीहरू। ट्रली बोय त चेन्ज भएर साथीहरू परेम दाइलाई ट्रली बोय भनेको अन्त्यमा आफै ट्रली बोय भए। साथीहरू घुमिँदैछ मार्केटमा। अब आज चाहिँ खास गरी हामीले एकदम कन्टेन्ट छ, कन्टेन्ट हुनाले पनि बोल्नुपर्ने कुरा छ क्या साथीहरू। नेपालमा कहिलेदेखि मुद्दा चलेको, नेपालको राष्ट्रिय खेलाडीलाई चाहिँ गेम खेल्न नदिएर राखिरहेको थिएँ, बल्ल बल्ल हिजोबाट अब चाहिँ सुरसार मुद्दा सुद्धा सकेको छ। अब गेम खेल्न जाने माहौल बढिरहेको छ। अब यसमा चाहिँ हामीलाई एकदम खुसी लागिरहेको छ। ल साथीहरू हामी मार्केटभित्र छौँ। अब हामीले चाहिँ यो दालहरू सबै किनिसक्यौँ हाम्रो यो महिनाको लागि खानाको लागि। अनि हामीले चना
यता ल्याउ न।
यहाँ यो मान्छेहरू लास्टै कराउने काम मात्रै गर्छन् त यार। अर्जुन दाई पछाडि हुनुहुन्छ, हाम्रो गोपाल दाई पनि पल्लो साइडमा केही सामान हेर्दै हुनुहुन्छ।
यता कुन कुन लाने, कुन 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 कुन
सबै जानु न, एउटा मटर पनि उठाउनु, नेपाली मटर अनि यो मटर पनि हालिदिउँ है एउटा। यता नि भुटेर खाना पनि मिठो हुन्छ त।
राजमाथि लो नि
राजा पनि हालेको छ नि, ठुलो खालको पनि हाल्नु यार एउटा।
हालेको त रासमा एउटा
सानो चाहिँ हाल्यो आफूले।
हालेको रहेछ हो। उठ्यो यति भएदेखि गोपाल दाइ कि चाहिन्छ अरू?
खाने।
त सबै मिक्स गर्नु हुन्न नि यो, कहिले काहीँ डिफ्रेन्ट डिफ्रेन्ट खाना मन लाग्यो भने।
होइन यो चाहिँ हल्का राखिराख्नु भयो बाहिर होइन, ठिक छ।
हेलो के हो कसो हो, नास्ता छ कि छैन?
सक्यो होइन? के छ अब? के परोठा खाने भनेको गोपाल दाइले?
त्यहाँ चियारबाट आयो भने त
त्यहाँनिर जाउँ न त उतै। ल साथीहरू सक्यो अब खासै सामान किन्नु हामीले त।
मैले तपाईँहरूलाई
ल के भयो ट्रली फेरि?
अन्डा
ल साथीहरू 2 सेकेन्डमै हामीले सपिङ सबै सकिसक्यौँ यहाँबाट। अब कता जाने, अब काउन्टरमा पेमेन्ट गरेर जानु पर्दैछ। हजुर दाल त अस्ति लाग्यो तपाईँ र मैले अनि 9 रुपियाँ दाल ए कालो दाल चाहिँ लानुपर्ने हो यार, रातो दाल चाहिँ छ।
दालहरू
रातो दाल त गोपाल दाइ र मैले लगेको होइन तपाईँ र मैले होइन, पछि फेरि लगेको त दुइटा परेन दाइ र मैले हो। त्यसो भए यो त एउटा मात्र हाल्नु हो, धेरै हाल्नु पर्दैन। कालो दाल त ठिक हुँदैन हौ यो त,
कसो ठिक हुँदैन।
मलाई पनि ठिक लाग्दैन यो दाल,
उसलाई ठिक लाग्दैन।
अन्त लानु दुइटै मिसाउनु चाहिँ हुन्न।
मलाई पनि मिठो लाग्दैन यो कालो दाल त।
धेरै यसले धेरै भयो भने मिठो हुन्न, रातो बढी यो थोरै हुन्छ।
ल साथीहरू, अब हामी काउन्टरमा जाँदैछौँ, त्यहाँबाट फेरि बाहिर गएर फेरि खाजा खाने चाहिँ। गाइज, एकछिन मेरो भिडियो स्टप हुँदैछ। ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो सपिङ सबै सकिसक्यौँ। सबै सपिङ सकेर हामी गाडीमा आइसकेका छौँ। हाम्रो परिम दाई यहाँ रिसाएर बसिहाल्यो। परिम दाई पनि खुसी हुनुहुन्छ आज, किनकि हाम्रो सन्दीप लामिछानेको चाहिँ हिजो सफाइ भएको छ नि। परिम दाई, यो कुरामा तपाईँ के भन्नुहुन्छ? यो कुराले त हामी नेपाली सबै खुसी छौँ नि त। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको दुइटा।
यो कुरामा म के भन्नु होइन, खासमा त क्रिकेटको बारेमा मलाई कि अब सी पनि थाहा छैन, त्यही पनि अब राम्रो खेल्छ सन्दीप भन्ने चाहिँ सुनेको होइन।
हजुर हजुर
गेम एक दुईपल्ट चाहिँ हेरेको, राम्रो छ, ठिक छ, अब प्रगति गर्दै गरोस्।
हजुर। हाम्रो जुन यो कौशला 26 भन्नेले मुद्दा हालेको थियो नि हाम्रो, उसको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
म केही भन्न चाहदिनँ, न त मैले देखेको न त के अरूले भनेको सुनेको, म केही भन्दिनँ।
ल तपाईँ केही भन्नुहुन्न होइन?
नो मोर कमेन्ट।
ल साथीहरू, अब यो हाम्रो एकदम क्रिकेट प्रेमी, क्रिकेट लभर हुनुहुन्छ हाम्रो अर्जुन दाई होइन। यो कुरामा चाहिँ हाम्रो अर्जुन दाईले चाहिँ हिजोदेखि म भाइ केही कुरा भन्छु भन्दै हुन्थ्यो, किनकि दाईलाई चाहिँ ल
यदि फुटबलको बारेमा सोध्छौ भने म भन्छु होइन, यो लगभग क्रिकेटको सी पनि थाहा नहुने मान्छेलाई नसोध।
ल ठिकै छ। हाम्रो परिम दाईले आफ्नो जिज्ञासा, आफ्नो मनमा लागेको कुरा भनिसक्नु भएको छ। अब अनि हाम्रो क्रिकेटको अब बारेमा क्रिकेट प्रेमी हुनुहुन्छ हाम्रो अर्जुन दाईले। अर्जुन दाईले चाहिँ अब सन्दीप लामिछानेको हामी सबै बिग फ्यान हो। अब हामी चाहिँ क्रिकेटै नहेरिकन पनि बिग फ्यान हो, हामी अब क्रिकेट हेरेर पनि बिग फ्यान भनेको चाहिँ हाम्रो अर्जुन दाई हुनुहुन्छ।
कुन फ्यान रे?
अब अर्जुन दाईले चाहिँ सधैँ 2 मिनट पर्खिनु, अर्जुन दाईले चाहिँ अर्जुन दाईको केही भनाइरहेको हुन्छ।
सिलिङ फ्यान कि यो टेबल फ्यान?
अर्जुन दाई, अनि हाम्रो सन्दीप लामिछानेको
है।
ए गाडी कुदाओस् कि यता हेरोस्, सीमा एकछिन बख।
मुद्दाको चाहिँ सन्दीप लामिछानेको चाहिँ हाम्रो मुद्दाको चाहिँ हिजो सबै छिनोफानो सबै सफाइ भइसकेको छ, उनले जितिसकेको छ मुद्दामा होइन। अब यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरामा केही भन्दैन भाइ, धेरै खुसी लागेछ होइन।
हजुर
सबै उसैको इन्तजारमा थियो नि त, टिमै उसको इन्तजारमा थियो नि त, सन्दीपको इन्तजारमा थियो नि त वर्ल्ड कप खेल्न।
हजुर हजुर।
आज एक टिम गइसक्यो उसको टिमहरू चाहिँ, ऊ चाहिँ यहीँ थियो होइन। कहिले सफाइ हुन्छ कहिले सफाइ हुन्छ, आज भोलि आज भोलि भन्दा भन्दै सफाइ भयो। त्यसमा खुसी लाग्यो। सन्दीप भनेको त नेपालको, सन्दीपले नै त हो नि वर्ल्ड कपसम्म पुऱ्याएको त।
हो,
नेपालको टिमलाई वर्ल्ड कप पुऱ्याएकै सन्दीपले त हो नि।
नेपालको क्रिकेटको हिरो होइन,
नेपालको क्रिकेट हिरो नि। सन्दीप नखेलेको लिग, सन्दीप नखेलेको खेल कुनै पनि छैन। नेपालको फर्स्ट खेलाडी होला सायद आइपिएल खेल्ने खेलाडी सन्दीप। सन्दीपलाई नचिन्ने कुन देश छ? कोही नै छ?
नेपाललाई चिनाएको नै सन्दीपले हो।
नेपालले चिनाएकै, नेपाललाई चिनाएकै सन्दीप हो। नेपाललाई न अनि सन्दीपलाई नचिन्ने कुनै कन्ट्री छैन, सबैले चिन्छ।
हो, सबैलाई चिन्छन्।
सन्दीप लामिछाने भनेपछि सक्यो क्या।
अस्ति वेस्ट इन्डिजकै कहाँ खेलाडी आउँदा पनि उनीहरूले पनि
वेस्ट इन्डिजको खेलाडी आउँदाखेरि वेस्ट इन्डिजको खेलाडीले सोधेको होइन त, फिल्डमै सोधेको होइन त सन्दीप खै भनेर।
हो फिल्मै उसले चाहिँ सन्दीपलाई नदेखेर सन्दीप कहाँ छ भनेर उनीहरूले सोधेका थिए होइन।
खुसी लागेछ। अब फेरि दोहोऱ्याएर त्यो गल्ती चाहिँ नहोस् होइन, त्यस्तो गल्ती चाहिँ नगरौँ, त्यति हो।
फेरि यस्तो काण्डमा नमुसियोस्, फेरि सन्दीपको बारेमा यस्तो घटना सुन्न नपरोस् होइन। साथीहरू, हाम्रो अर्जुन दाइले पनि भन्नुभएको छ यो जे घटना थियो हामीले यसको बारेमा केही थाहा छैन। अब केही गल्ती भयो होला दुईजना बिचमा, अब केही अब भएको छ भने पनि यहाँ सफाइ पाइसकेको छ, अब सन्दीपको जित भइसकेको छ।
खास त्यो त खास त त्यो त गरेको त तिनीहरूको दुईजनाको सहमतिमै गरेको हो कि, सहमतिमा भएको थियो।
जे भए पनि सहमतिमा भएको थियो हुन चाहिँ।
तर खास तिनीहरूले अब पछि केही कुरामा नमिल्दाखेरि फसाएको चाहिँ हो कि।
ल साथीहरू, दुईजनाको सहमतिमा कहाँ के भएर चाहिँ अब कुरा नमिल्दाखेरि चाहिँ यसमा मुद्दा चलेको छ बलात्कार भनेर, त्यसलाई चाहिँ हामी पनि बलात्कार भन्दैनौँ, हामी चाहिँ चमत्कार भन्छौँ नि हामी त।
हामी भन्दैनौँ त्यो चमत्कार हो, त्यो चमत्कार हो।
त्यो त चमत्कार हो। हो, त्यही चमत्कार भएकोले गर्दा चाहिँ सन्दीपको जित भएको छ। अब सन्दीप जस्तो खेलाडी चाहिँ अब वर्ल्ड कप खेल्न जानै पर्छ सकेसम्म। अब एक दुई दिनमै अब सन्दीपलाई पठाइयोस्। कहाँ अमेरिकामै कहाँ अरे अर्जुन दाई वर्ल्ड कप?
अहिले हुँदै गएको अमेरिकामा होइन होला, साउथ अफ्रिका होला।
कहाँनिर हो? साउथ अफ्रिकामा हो। ल साथीहरू, यो वर्ल्ड कपमा चाहिँ सकेसम्म छिटोभन्दा छिटो हाम्रो सन्दीपलाई पठाइयोस् र सन्दीपले चाहिँ आफ्नो प्र्याक्टिस छैन केही छैन, अब त्यही पनि उसको आफ्नो सेल्फ प्र्याक्टिस त होला, त्यो देखाएर चाहिँ अझै उसको नाम रोसन गर्ने चमत्कार चाहिँ देखाउनु पर्यो गेममा गएर चाहिँ। नेपाललाई अब वर्ल्ड कप सकेसम्म जित्नुपर्छ, नजिते पनि एकदम चमत्कार खालको गेम खेलेर चाहिँ नेपालको नाम रोसन होस् अझै पनि। अब हामी चाहिँ अब खासै धेरै पनि भन्न चाहँदैनौँ साथीहरू, अब हामी गेम हेरौँ सुरुमा, हामी बोल्ने भन्दा पनि सुरुमा गेम हेरौँ, गेमले सबै कुरा बोलिहाल्छ होइन। अन्त अब हामी जाँदा जाँदा के भन्न चाहनुहुन्छ त तपाईँ?
त्यही हो। अब जाँदा जाँदै अब त दिन गनेर बसेको थियो नि त अघि नै।
हजुर,
अब आउँदैछ वर्ल्ड कप, यो त धेरै खुसीको कुरा हो नि। वर्ल्ड कप नेपालले फर्स्ट टाइम होइन होला, सेकेन्ड टाइम होला।
नेपालले फर्स्ट टाइम खेल्दैछ होइन?
12 छँदाखेरि खेलेको नि त वर्ल्ड कप।
सेकेन्ड टाइम हो। हजुर,
T20 world cup त सेकेन्डचोटि होला अहिले, पहिला पनि खेलिसकेको नि त।
ए
त्यही भएर त्यही हो, अब गेम चाहिँ हेर्नुपर्छ होइन।
हजुर।
अब धेरै छैन, 15-20 दिन मात्र बाँकी छ नि वर्ल्ड कप आउनु त।
ल साथीहरू, अब हामी अब खासै ज्यादा पनि केही भनेनौँ।
ल
अब हाम्रो विचार चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
हामी नेक्स्ट टाइम चाहिँ अब विचार कस्तो लाग्छ के लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
हजुर, हाम्रो यो चाहिँ क्रिकेट प्रेमी लभरहरूको लागि विशेष भिडियो हो यो, अनि हाम्रो नेपाली जनताहरूको लागि पनि हो, सबैले हेर्नै पर्ने भिडियो हो हाम्रो यो।
सबभन्दा खुसीको क्षण, सबभन्दा ठुलो खुसीको कुरा हो नि त। एकचोटि सन्दीपले वर्ल्ड कप पुऱ्याउँदाखेरि खुसीको कुरा थियो, अनि बिचमा त्यस्तो भयो, फस्यो यताउता होइन। अहिले चाहिँ अब फेरि सन्दीप रिया भनौँ न, जस्तै अब सब आजाद भएर अहिले फेरि अब गेम खेल्न आउँछ, गेममा फेरि वापिस भएको छ होइन।
उसको
सबभन्दा खुसीको कुरा नि त्यही नै हो नि।
ल गाइज, अब हामीले हाम्रो विचार राखेका छौँ। अब हजुरहरूको विचार चाहिँ के छ, हजुरहरू कति खुसी हुनुभएको छ यो कुरामा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। हाम्रो भिडियो हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला गाइज। फेरि हामी अर्को हाम्रो भ्लग लिएर भोलि आउनेछौँ गाइज। Bye bye.